नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा कोभिड-19 संक्रमितको संख्या बढ्दो, विभिन्न पालिकामा गरी 20 जना कोरोना संक्रमित थपिए। तनहुँ टेलिभिजनको समाचार प्रभाव, बढी भाडा लिए नलिएको स्थलगत अनुगमन थालिने। 3 बालिकामाथि बलात्कारको अभियोगमा 72 वर्षका वृद्ध पक्राउ। र नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियानलाई विभिन्न व्यक्तिहरूको सहयोग आउने क्रम जारी। अब समाचार विस्तारमा। तनहुँमा पछिल्लो केही दिन यता दैनिक जसो कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या थपिँदै गएको छ। संक्रमित व्यक्तिहरूको सम्पर्कमा आएकाको कन्ट्र्याक्ट ट्रेसिङ पश्चात गरिएको परीक्षणमा दैनिक जसो नयाँ संक्रमित व्यक्तिहरू थपिँदै गएका हुन्। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयद्वारा आइतबार सार्वजनिक गरिएको विवरणमा तनहुँका 20 जनामा संक्रमण पुष्टि भएको छ। विवरण अनुसार व्यास नगरपालिकामा 8 जना, शुक्ला गण्डकी नगरपालिकामा 7 जना र भानु नगरपालिकामा 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यस्तै जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रका 2 कर्मचारी र बन्देपुरका 2 जनामा पनि कोरोना संक्रमित पोजिटिभ देखिएको छ। समग्रमा तनहुँमा 20 जनामा कोरोना संक्रमण देखिएको हो। चितवन मेडिकल कलेज चितवनमा गरिएको स्वास्थ्य परीक्षणमा भानु नगरपालिका 3 की 58 वर्षीय महिलामा संक्रमण पुष्टि भएको छ। मेडिकल कलेजको फिभर क्लिनिकमा गरिएको परीक्षणमा उहाँको संक्रमण पुष्टि भएको हो। त्यस्तै क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा व्यास 2 का 31, 27, 8, 48 वर्षका पुरुष र वडा नम्बर 4 का 26, 37, 15 र 60 वर्षका पुरुष संक्रमित पुष्टि भएको हो। त्यसैगरी शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 9 का 28 वर्षीय पुरुष, वडा नम्बर 6 का 21 वर्षीय पुरुष र 35, 12 र 68 वर्षका महिला, वडा नम्बर 10 का 27 वर्षीय पुरुष, वडा नम्बर 5 का 43 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय पोखराले जानकारी दिएको छ। त्यसैगरी जिल्ला स्वास्थ्य कार्यालय तनहुँले शनिबार सार्वजनिक गरेको विवरण अनुसार तनहुँमा हालसम्म 648 जनामा संक्रमण पुष्टि भएको छ भने 415 जना निको भएर घर फर्किसकेका छन्। जिल्लामा हाल 224 जना सक्रिय संक्रमित रहेका छन् भने एकै परिवारका 3 जना सहित 9 जनाको संक्रमणबाट मृत्यु भएको छ। सार्वजनिक यातायातका साधनले बढी भाडा लिए नलिएको अनुगमन गरिने भएको छ। सरकारले पूर्ण सिट क्षमतामा यात्रु चढाएर पुरानै भाडा लिन भने पनि पत्राचार नभएको भन्दै तनहुँमा सार्वजनिक यातायातका साधनले 50% बढी भाडा लिएको विषयमा तनहुँ टेलिभिजनले समाचार प्रसारण गरेको थियो। सरकारले निर्णय गरे पश्चात एकपटक लागू भइसके पनि पृथ्वी राजमार्ग कम्पनी प्रालीले फेरि निर्णय बदलेर 50% बढी भाडा लिएको थियो। अन्य कम्पनीका यातायातका साधनले पनि बढी भाडा लिएको यात्रुहरूको गुनासो रहेको छ। ती साधनले भाडा बढी लिए पनि बसका सिट भने सबैमा यात्रु राख्ने गरेका थिए। सरकारले यसअघि आधा क्षमतामा बस चलाउँदा भाडामा 50% वृद्धि गर्न सकिने बाटो खुला गरिदिएको थियो। तर त्यो निर्णय परिवर्तन भइसकेको छ। यात्रुका गुनासा बढी आएपछि अब ठाउँ ठाउँमा आकस्मिक अनुगमन गरेर भाडा बढी लिए नलिएको पत्ता लगाउने र दोषीमाथि कारवाही गरिने ट्राफिक प्रमुख रेशम बहादुर राणाभाटले जानकारी दिनुभयो। यातायात कम्पनीका प्रतिनिधिहरूले बल्ल परिपत्र भएकाले अब पुरानै भाडा लिने समेत बताएका छन्। उमेरले 72 वर्षका वृद्ध बालबालिकाको छिमेकी हजुरबुबा तर तिनै उमेरले वृद्ध भानुदासका एक वृद्ध नातिनी उमेरका बालिकामाथि बलात्कारको अभियोगमा पक्राउ परेका छन्। त्यो पनि 3 जना भानुदासका 72 वर्षका बलराम सापकोटामाथि 9, 11 र 12 वर्षीय 3 बालिकामाथि पटक पटक बलात्कारको अभियोग पक्राउ गरिएको छ। उनीमाथि सोही वडाका छिमेकी 3 बालबालिकामाथि पटक पटक बलात्कार गरेको अभियोगमा उजुरी दर्ता गरिएको थियो। वृद्धमाथि गत असार 15 र साउन 4 गते बलात्कार गरेको अभियोग छ। आफन्तले हालै मात्र घटनाबारे जाहेरी दिएपछि उनलाई आइतबार घरबाटै पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। रुम टु रिड फिल्ड कार्यालय तनहुँ र म्याग्दी गाउँपालिकाको समन्वयमा म्याग्दी गाउँपालिकाभित्रका शिक्षकहरूका लागि सञ्चालित अनलाइन तालिम सम्पन्न भएको छ।
एकीकृत पाठ्यक्रम अन्तर्गत कक्षा 1 को परिवर्तित पाठ्यक्रम तथा नेपाली भाषा शिक्षणमा केन्द्रीय तालिमको एक कार्यक्रमबीच समापन गरिएको हो। 6 दिनसम्म सञ्चालन रहेको उक्त तालिमको समापन म्याग्दे गाउँपालिकाकी शिक्षा शाखा प्रमुख 6 दिनसम्म सञ्चालन रहेको उक्त तालिमको समापन म्याग्दे गाउँपालिकाका शिक्षा शाखा प्रमुख बुद्धिसागर खनालले गर्नुभएको थियो। समापन कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख रमाकान्त शर्माले रुम टु रिड र म्याग्दे गाउँपालिकाको सहकार्यमा सञ्चालित तालिमले विद्यार्थीहरूको सिकाइ सहजीकरणमा मद्दत पुर्याउने बताउनु भएको थियो। तालिमले आफूहरूमा एकीकृत कार्यक्रमका बारेमा महत्त्वपूर्ण ज्ञान थप प्राप्त भएको र सोही अनुसार शिक्षण सिकाइ गरिने तालिममा सहभागी रत्न माविका शिक्षक राधिका विकेले बताउनुभयो। सो अवसरमा रुम टु रिडका साक्षरता कार्यक्रम अधिकृत एलबी खड्का, रुम टु रिडका वरिष्ठ फिल्ड व्यवस्थापक सुशील तिमिल सिन्हा, एनजीडीएफका सल्लाहकार समितिका प्रमुख माधव अधिकारी, वरिष्ठ फिल्ड प्रबन्धक सुशील तिमिल सिन्हा लगायतकाले सिपलाई व्यावहारिक रूपमा लागू गर्नुपर्नेमा जोड दिनुभएको थियो। एकीकृत कार्यक्रमको अवधारणा विषयगत क्षेत्रहरू व्यवहार कुशल सिप र नेपाली विषय शिक्षणमा केन्द्रित तालिमको सहजीकरण रुम टु रिडका साक्षरता कार्यक्रम एलबी खड्का, दिलबहादुर धामी, राधा कृष्ण हुमागाई, तपेन्द्र ओली लगायतकाले गर्नुभएको थियो। गाउँपालिकाका 27 विद्यालयका 50 भन्दा बढी शिक्षकहरूको सो तालिममा सहभागिता भएको कार्यक्रमको समापन सञ्चालन म्याग्दे गाउँपालिका शिक्षा शाखाका महेश भट्टराईले गर्नुभएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखा व्यास 10 द्वारा जारी गरिएको सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियानलाई विभिन्न व्यक्तिहरूले सहयोग गरेको छ। अभियानलाई हाल साउदी अरबमा कार्यरत व्यास 10 देउराली निवासी श्रीप्रसाद अधिकारीले तथा शोभा अधिकारीले आफ्नो जन्मदिनको अवसरमा 15,005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैगरी आफ्नो जन्मदिनका अवसरमा अमेरिकाको रिनो युनिभर्सिटी विद्यावारिधि गर्दै गर्नुभएका पोखरा चौथी निवासी प्रदीप सुवेदीले 10,595 रुपियाँ सहयोग गर्नुभएको छ। बुबा बृहस्पति नेउपानेको स्मृतिमा व्यास नगरपालिका वार्ड नम्बर 12 घाँसीकुवा स्वास्थ्य चौकीका प्रमुख व्यास 10 सेवा निवासी हरिश्चन्द्र नेउपाने तथा रिता पौडेल नेउपानेले 11,100 जन्मदिनकै अवसरमा सुन्दर बजार नगरपालिका वार्ड नम्बर 9 सिउडी बजार निवासी जनकल्याण माध्यमिक विद्यालय उदयपुरका सहायक प्रधानाध्यापक बद्री खनालले 15,105 जन्मदिनको अवसरमा नगरपालिका वार्ड नम्बर 10 डिगाउँ निवासी भानुभक्त अधिकारीबाट 5,555, व्यास 10 खरे निवासी दयाराम शर्माबाट 5,555, त्यसैगरी व्यास 10 डी कुनाबाट 5,555, जन्मदिनकै अवसरमा व्यास नगरपालिका चापाघाट निवासी दुर्गाभक्त वाग्लेबाट 3,050 तथा व्यास 10 डी गाउँ निवासी विवेक भण्डारी तथा आमा गीता भण्डारीबाट 3,050 सहयोग गर्नुभएको छ। त्यसैगरी उक्त अभियानलाई व्यास 10बाट विभिन्न देशहरूमा रही काम गर्नुहुने युवाहरूले पनि सहयोग सङ्कलन भएको कुरा अर्थ सङ्कलन समितिका संयोजक ईश्वर पौडेलले बताउनुभयो। जापानमा कार्यरत व्यास 10 खरे निवासी रोशन सापकोटाले साथीहरू प्रकाश धितालबाट 10,000 जापानिज एन, त्यसैगरी खगेन्द्र प्रसाद सापकोटाबाट 10,000, प्रताप पौडेलबाट 6,000 जापानिज एन, शिव कणेलबाट 5,000, कृष्ण कणेलबाट 5,000 जापानिज एन र खेमराज घलेबाट 5,000 जापानिज एन, अनिल केसीबाट 3,000, त्यसैगरी प्रकाश कणेलबाट 3,000, प्रदीप हडखलेबाट 3,000 गरी जम्मा 55,555 जापानिज एन सङ्कलन गरी पठाउनु भएको अर्थ सङ्कलन समितिका सचिव एवं वैदेशिक विभाग समन्वय समितिका संयोजक श्रीकृष्ण आचार्यले जानकारी दिनुभयो। अर्थ सङ्कलनकै क्रममा उपशाखाका पदाधिकारी एवं स्रोत सङ्कलन समितिका सदस्यहरूले पनि नगरपालिका वार्ड नम्बर 10 अन्तर्गतका विभिन्न टोल विकास संस्था, सामुदायिक वन, आमा समूह, सहकारी तथा अन्य सङ्घ संस्थालाई पत्रचार गरी सहयोग जुटाउने क्रम जारी रहेको उपशाखाका सभापति रामदत्त पौडेलले बताउनुभयो। व्यास नगरपालिका 4 स्थित तनहुँ कालिका सहित शान्ति पार्क क्षेत्रमा आइतबार सरसफाई गरिएको छ। दशैंको दोस्रो दिन व्यास युवा क्लबले शान्ति पार्कमा रहेको कालिका मन्दिर क्षेत्र सरसफाई गरेको हो। धार्मिक क्षेत्रलाई सफा र स्वच्छ राख्ने उद्देश्यका साथ सरसफाई गरिनुका साथै मन्दिर जाने बाटोमा 8वटा फलामे डस्टबिन राखिएको क्लबका अध्यक्ष मिनबहादुर गुरुङले जानकारी दिनुभयो। भक्तजनको उल्लेख सहभागिता रहने मन्दिरमा जथाभावी रूपमा फोहोर फाल्न सक्ने हुँदा डस्टबिनको व्यवस्था गरिएको गुरुङले बताउनुभयो। कार्यक्रममा व्यास नगरपालिका 5 का वडाध्यक्ष एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले युवाहरू रचनात्मक कार्यमा लाग्नुपर्नेमा जोड दिँदै युवा क्लबको कार्यको प्रशंसा गर्नुभएको थियो।
तनहुँ कालिका सहिद शान्ति पार्कका उपाध्यक्ष माधव बहादुर पन्तले आगामी बैठकबाट व्यास युवा क्लबका अध्यक्षलाई पनि समितिको सदस्य बनाउने विषयमा आफूले पहल गर्ने बताउनुभयो। कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष निरज गुरुङ, उपाध्यक्ष केशव राणा, सचिव मनोज राउत लगायतकाले युवा क्लबले गरेको विभिन्न सामाजिक कार्यका बारेमा जानकारी गराउनु भएको थियो। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा कोभिड-19 संक्रमितको संख्या बढ्दो, विभिन्न पालिकामा गरी 20 जना कोरोना संक्रमित थपिए। तनहुँ टेलिभिजनको समाचार प्रभाव, बढी भाडा लिए नलिएको स्थलगत अनुगमन थालिने। 3 बालिकामाथि बलात्कारको अभियोगमा 72 वर्षका वृद्ध पक्राउ। र नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट सामुदायिक एम्बुलेन्स सेवा सञ्चालन अभियानलाई विभिन्न व्यक्तिहरूको सहयोग आउने क्रम जारी। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।